आहा, हेर्नुहोस् त दर्शकवृन्द, कति सामान्य अनि कति संस्कारी स्वभाव भएकी सल्यानी चेली लक्ष्मी राना, जसले सानै 15 वर्षको त्यो कलिलो उमेरमा विवाह गरिन्। अहिले जन्म दिने बुबालाई पनि गुमाएकी छिन्। समयले उनलाई सानै उमेरमा व्यवहारिकता कस्तो हुन्छ भन्ने कुरा सिकायो। यही व्यवहारिकताले नै संस्कारी बन्नुपर्छ भन्ने ज्ञान प्राप्त गरिन्। तर उनीमा रहेको सपना एउटा सपनामै सीमित हुँदै आयो, किनकि वैवाहिक जीवनले गर्दा उनीभित्र रहेको प्रतिभा गाउँघरमै सीमित भएको छ। जब हामीले उनको मिठो प्रतिभा सामाजिक सञ्जालमा देख्यौँ र उनलाई भेट्न भनी उनै लक्ष्मी बहिनीको घरसम्म पनि पुग्यौँ। त्यस पश्चात उनको यो मिठो प्रतिभा सम्पूर्ण नेपाली माझ पुर्याउनु पर्छ भन्ने सोचका साथ हामीले यति बेला उनीसँग केही कुराकानी गर्ने प्रयास र उनको यो मिठो प्रतिभा तपाईँ माझ सुनाउने र सुन्ने प्रयास गरिरहेका छौँ। भिडियोलाई पुरा हेरिसके पश्चात उनै सल्यानकी संस्कारी चेलीको साथ सपोर्ट र हौसलाको लागि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गरेर हरेक नेपाली माझ पुर्याइदिनु होला भन्दै हामी लाग्छौँ उनै बहिनीसँग गरेको छोटो मिठो कुराकानी र उनको यो मिठो प्रतिभा तपाईँ माझ प्रस्तुत गर्नतिर।
बाबा हुँदाखेरि अब त्यो राम्रो अब हुन्छ नि त, अब घर खुसी, अब त्यस्तो त लाग्छ। अब किन भन्दाखेरि अब एउटा वैवाहिक सम्बन्धमा जोडिसकेर हो कि अब आर्थिक अवस्था त्यस्तै भनौँ न, त्यसैले गर्दाखेरि गीत गाउने त अब धेरै एउटा गीत रेकर्डिङ गर्न पाए जस्तो पनि लाग्छ। सल्यान जिल्ला कुमाखमा घर छ भन त नि तिमीलाई मन पर्छ। सल्यान जिल्ला शारदा खोला पर्खी बसे अवश्य भेट होला।
के गर्नुहुन्छ घरतिर बसेर?
घरतिर बसेर घरियासी काम गर्ने,
के के गर्नुपर्छ घरायसी काम?
त्यही हो, घाँस दाउरा काट्ने। अनि छोरी 10 वर्षको भई छोरा 5 वर्षको।
आम्मामामा, तपाईँ आफै सानो हुनुहुन्छ अनि तपाईँ जत्रो छोरी बनाइसक्नु भएको छ नि।
हजुर।
सानैमा बिहे गर्नुभयो र?
हजुर, सानै उमेरमा विवाह भयो।
कति वर्षमा?
त्यस्तै 15 वर्षमा भयो। हजुर।
कति माया लाग्छ बुढाको?
धेरै।
धेरै भने कति
अब यति भन्दा
होला नि त, कति धेरै?
अब धेरै भनेपछि त अनि धेरै भएको। तिमी खुसी छौ भन्ने सुने, अरू कारण हुँदैन मरुने, फुल झैँ ओइली झरे। भाग्यमा छैन मनबाट हट्दैनौ, कस्तो माया गरे। भाग्यमा छैन मनबाट हट्दैनौ, कस्तो माया गरे।
बहिनी नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम लक्ष्मी राना।
लक्ष्मी राना, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
अनि आज कहाँ गएर आउनुभएको? चिरी च्याट्टै पर्नु रहेछ।
आज बिहेमा गएर आएको।
ए, बिहे त धेरै हुन्छ क्या सल्यानतिर हो?
हजुर, धेरै हुन्छ हाम्रो गाउँतिर।
बिहेमा जहिले बिहेमा गएको फोटो हाल्नुहुन्छ, भिडियो हाल्नुहुन्छ, गीत गाएकै गर्नुहुन्छ,
बिहे भइरहन्छन् सधैँ।
बिहे गरिरहन्छन् नि?
हजुर, बिहे पूजा।
अनि बिहेतिर पनि आज गीत गाउनुभयो कि नै?
आज बिहेमा त्यति गाउन पाइनौँ।
किन?
अब हजुरहरू आउनुहुन्छ भन्ने सुनेर आइसक्यौँ।
भनेपछि हामीले नगाउनुहोस् त भन्न मलाई
भन्नु भएन, अनि यति बेला आइपुग्नुहुन्छ भनेर अब हतार हतारमा, टाढा हो फेरि।
ए, टाढा हो।
हजुर।
ए, अनि बिहेहरूमा पूजाआजामा गीत गाइराख्नुहुन्छ, कस्तो कस्तो गीतहरू गाउनुहुन्छ नि?
हजुर, म त्यही झाँप्रे गीत गाउँछु, नाच्ने, अलिअलि स्याड गीतहरू पनि गाइन्छ, लोकगीत।
झाम्रे गीत नि?
हजुर।
अनि एउटा गीत धेरैजनाले सुन्नुभएको थियो, यो के भन्छ घर मेरो कुमाख के भन्ने गीत गाउनुभएको थियो नि, त्यो चाहिँ कसले सिकाएको त्यो गीत चाहिँ?
हजुर, त्यो गीत त मै आफैले सिकेँ हो।
आफै सिक्नुभयो?
हजुर।
त्यो भाका चाहिँ कुन कसको भाका हो?
भाका त्यति उ छैन, हामी सानो सानैदेखि गाउने गीत हो।
त्यसो एउटा त्यो भाका सुनौँ अनि त्यसपछि अरू कुराकानी गरौँ ल है।
हजुर।
ल
सल्यान जिल्ला कुमाखमा घर छ भन त नि तिमीलाई पर्छ। सल्यान जिल्ला शारदा खोला पर्खी बसे अवश्य भेट होला। सल्यान जिल्ला शारदा खोला पर्खी बसे अवश्य भेट होला।
अनि शारदा खोला चाहिँ कहाँ छ नि?
यता सल्यानी श्रीनगरतिर छ।
कति टाढा छ यहाँबाट?
यहाँबाट लाग्छ 3-4 घन्टाको बाटो छ गाडीमा।
3-4 घन्टा लाग्छ गाडीमा?
हजुर।
आमै, अनि त्यो टाढाको खोलाले चाहिँ किन सम्झिनु भएको त?
अब गाउँ गाइने घाँस दाउरा जाँदाखेरि गाउने भाका थियो, अनि बिहेमा गाउने,
अनि के गर्नुहुन्छ घरतिर बसेर?
घरतिर बसेर घरियासी काम गर्ने,
के के गर्नुपर्छ घर आएपछि काम
त्यही हो घाँस दाउरा काट्ने अनि भैँसीहरूलाई घाँस काट्ने,
अरू?
अरू त्यही घरियासी काम, खानासाना पकाउने, घरियासी काम भनेपछि अब।
अनि तपाईँ विवाहित
हजुर।
कति वर्ष हुनुभयो अहिले?
म अहिले 25 वर्षको।
25 हुनुभयो नि।
हजुर।
कति छन् छोराछोरीहरू?
मेरो छोराछोरी दुई, एउटा छोरा र एउटी छोरी छन्।
कतिको वर्षका?
छोरी 10 वर्षको भई छोरा 5 वर्षको।
आम्मामामा, तपाईँ आफै सानो हुनुहुन्छ अनि तपाईँ जत्रो छोरी बनाइसक्नु भएको छ नि।
हजुर।
सानैमा बिहे गर्नुभयो र?
हजुर, सानै उमेरमा विवाह भयो।
कति वर्षमा?
त्यस्तै 15 वर्षमा भयो।
ए भनेपछि सानै 15 वर्ष उमेरमा बिहा गर्नुभएको।
हजुर।
मागेर गर्नुभयो कि भागेर?
भागेर।
आम्मामामा, सल्यानतिर सबै भाग्छन् क्या हो? हो त्यस्तै मान्छे हो, हो कि नै?
त्यस्तो अब भाग्छन् होला,
तपाईँ पनि भाग्नुभयो त्यसमा।
म पनि भागेको।
अनि घरमा मार्नु भएन? त्यसो भाग्दैन
घर के मार्नु
आमा बाबाले?
नै,
के भन्नु भएन? किन है? अन्त त मार्छ नि त गाउँ छोराछोरी त्यसरी भाग्दा त, सानो उमेरमा भाग्दा त।
त्यस्तो केही भएन।
भनेपछि लभ म्यारेज हो।
हजुर।
कति वर्ष?
त्यही 3-4 महिना।
3-4 महिना मात्रै? कति सस्तो लभ हो त 3-4 महिनामा बिहे गर्ने। के थियो त्यस्तो 3-4 महिनामा बिहे गरिहाल्ने है?
खै त्यस्तो त केही थिएन, त्यति बेलाको उमेर नै त्यस्तै भनौँ न।
ए भनेपछि त्यो बेलामा त्यस्तै जमाना त्यस्तै थियो।
हजुर।
अनि अहिले घरमा को को हुनुहुन्छ त?
अहिले घरमा सासू ससुरा अनि देउर, छोराछोरी, छोरा छ,
छोरी
छोरी दाङ छ,
के गर्नु त अनि चाहिँ?
दाङ पढ्न,
ए अनि बुढा चाहिँ कुन ठाउँ हुनुहुन्छ?
बुढा विदेश हुनुहुन्छ, मलेसिया।
मलेसिया हुनुहुन्छ।
हजुर।
कति भयो गएको?
2 वर्ष पुरा भइसक्यो।
2 वर्ष पुरा भयो।
हजुर।
कति माया लाग्छ बुढाको?
धेरै
धेरै भने कति
अब यति भन्दा
होला नि त, कति धेरै?
अब धेरै भनेपछि त अनि धेरै भएको
त्यो मुखले मात्र धेरै भनेर हुँदैन नि त,
होइन, धेरै माया लाग्छ अब भनौँ न अब।
हो नि? भनेपछि 3-4 महिनामा लभ गर्नुभयो अनि बिहे गर्नुभयो भनेपछि माया सकिएको छैन अझै छ नि?
हजुर। सकिया छैन। हजुर।
के भनेर बिहे गर्नुभएको त्यो 3-4 महिनामा बुढाले तपाईँलाई?
खै त्यस्तो याद नै छैन।
भनेपछि मान्छेले भन्छन् वयस्क बेलामा छोरी मान्छेले आँखा पनि देख्दैन कान पनि सुन्दैन भन्छन्, साँच्चै रहेछ क्या हो?
हो कि
हो कि क्या हो नि? अनि माइततिर को को हुनुहुन्छ नि?
माइततिर हुनुहुन्छ दुईटा दाइ, भाउजू, आमा,
अनि बुबा
बुवा हुनुहुन्न।
बित्नु भएको कहिले?
हजुर। भइसक्यो 5-6 साल जति।
के भएर
त्यत्तिकै बिरामी।
बिरामी हुनुहुन्थ्यो?
हजुर।
भनेपछि दुई भाइ, तपाईँ, आमा,
हजुर, बहिनी छ पछाडि।
एउटा पछि बहिनी, तपाईँ जेठी चाहिँ हो।
हजुर।
जेठी मान्छे सानैमा बिहे गर्नुभएको रहेछ नि?
मभन्दा अगाडि दाइ अनि म।
अनि बाबा बिरामी भएर बित्नु भएको
एक दिनको बिरामीले गर्दाखेरि
के भएको थियो त्यो एक दिनको बिरामी चाहिँ?
त्यस्तो थाहा भएन।
थाहा छैन। भनेपछि कति भयो माइत नगएको अहिले?
माइत अस्ति भर्खर गएर आएको।
घर आउनुभएको भनेपछि नजिकै छ कि माइत?
नजिकै हो यहीँ माथि जिमाली।
अनि के रहेछ त बाबा हुँदा नहुँदाखेरि कति फरक पर्दछ माइत जाँदाखेरि?
अब फरक नै अलिकति फरक त फरक नै हुन्छ अब।
के कुरामा फरक पर्दो रहेछ?
त्यस्तै अब बाबा हुँदाखेरि अलिकति,
के कुरामा हुन्छ? बाबा हुँदा के हुन्छ, बाबा नहुँदा के हुन्छ?
बाबा हुँदाखेरि अब त्यही राम्रो अब हुन्छ नि त, अब घर खुसी, अब सबै चिज हुन्छ नि।
ए
अब नहुँदाखेरि अलिकति
के भन्नुहुन्छ भाइ बहिनीहरूले, के भन्नुहुन्छ बाबा नहुँदाखेरि? बाबा कुरा गर्नुहुन्छ गर्नुहुन्न कहिले?
त्यस्तो केही हुन्न, कुरा त हुन्न, त्यही पनि अलि
नेचुरल लाग्छ है।
न्यास्रो परी लाग्छ। हजुर।
अनि गीत गाउनलाई, यसरी गीत गाउनलाई कति भयो तपाईँलाई?
मैले गीत गाउन लागेको त धेरै भइसक्यो, अलिअलि पहिल्यैदेखि गुनगुनाउँथेँ।
सानैदेखि?
हजुर।
ए, अनि गीत गाउनलाई कहाँ कहाँ जानुभयो त अहिलेसम्म?
अहिलेसम्म त्यस्तो कहीँ यही बिहा पूजामा अलिअलि कार्यक्रमहरूमा गइन्छ, अनि कार्यक्रमहरूमा महोत्सवसम्म गइया हो।
ए, प्रोग्राममा पनि जानुहुन्छ? ए, महोत्सव मेला लाग्यो भने जानुहुन्छ।
हजुर, श्रीनगर।
के चाहिँ एकल गाउनुहुन्छ, दोहोरी गाउनुहुन्छ?
एकल पनि गाउँछु, दोहोरी पनि गाउँछु अलिअलि।
दोहोरी पनि गाउनुहुन्छ नि।
हजुर।
अहिलेसम्म अलिक कडा दोहोरी खेलेको ठाउँ चाहिँ कहाँ छ, के छ पल?
त्यस्तो त छैन, त्यही श्रीनगर हो भएको, पहिलोचोटि हो म घर छोडेर दोहोरी गाउन गएको।
ए, भनेपछि दोहोरी गाउने टुक्का पनि राम्रोसँग आउँछ,
त्यति खासै नआए पनि अलिअलि प्रयास चाहिँ गरिन्छ।
प्रयास गर्नुहुन्छ नि।
हजुर।
ल त्यसो भए एउटा गीत सुनौँ अनि कुराकानी गरौँला है। ल तपाईँलाई मनपर्ने स्याडमा एउटा
तिमी खुसी छौ भन्ने सुने, अरू कारण हुँदैन मरुने, फुल झैँ ओइली झरे, भाग्यमा छैनौ मनबाट हट्दैनौ, कस्तो माया गरे, भाग्यमा छैनौ मनबाट हट्दैनौ, कस्तो माया गरे।
भयो, सिद्धियो।
सिद्धियो।
अनि कसलाई त यस्तो मनबाट नहट्ने गरी माया गरे भनेपछि
होइन, यो गीतमा मात्र हो, म गीत मन परेर।
गीत मात्रै हो, गीत मन परेर नि।
हजुर।
अनि मेलापात जाँदाखेरि, पूजाआजा जाँदाखेरि गीत गाउँने बेला के भन्नुहुन्छ छरछिमेक आफन्तीले के भन्नुहुन्छ?
त्यस्तो केही भन्नुहुन्न, अब गाउने मान्छेलाई आउनु गाऊ भन्नुहुन्छ।
अनि घरबाट
घरबाट पनि गाउँदाखेरि केही गर्नुहुन्न कसैले पनि।
के भन्नुहुन्न?
हजुर।
अब यस्तो गीत गाउने मान्छे कहिलेकाहीँ कलाकार बन्न पाए हुन्थ्यो, एल्बम निकाल्न पाए हुन्थ्यो, लाग्यो लागेन कहिलेकाहीँ?
अब त्यस्तो त लाग्छ, अब किन भन्दाखेरि अब एउटा वैवाहिक सम्बन्धमा जोडिसकेर हो कि अब आर्थिक अवस्था त्यस्तै भनौँ न, त्यसैले गर्दाखेरि गीत गाउने त अब धेरै एउटा गीत रेकर्डिङ गर्न पाए जस्तो पनि लाग्छ। अब मन त धेरै छ, त्यही पनि अब त्यस्तो सपना त पुरा हुँदैन,
भनेपछि विवाह पछि र विवाह अघि फरक पर्दो रहेछ।
धेरै फरक पर्दो रहेछ।
के के कुराले फरक पर्दो रहेछ?
अब विवाहपछि, अब विवाह अगाडि त अब हुन्छ नि आफू फ्रिङ्कल तरिकाले हिँड्ने, अब कसैले भनेको नमान्ने। अब विवाहपछि चाहिँ सबैजनाले भनेको मान्नुपर्ने, अब गाउँ समाज घरदेखि लिएर समाजसम्म
सबै कुराहरू हेर्नु पर्यो।
सबै कुराहरू ख्याल गर्नु पर्दो रहेछ।
अनि के छ त अलि यति बेला चाँडै बिहे गरेको छु लाग्छ लाग्दैन कहिलेकाहीँ?
त्यस्तो केही लाग्दैन आजकल।
अनि कहिलेकाहीँ बुढाले भन्नुभएको छैन त कहिलेकाहीँ गीत रेकर्ड गर्न पाए हुन्थ्यो बुढा भनेर
नै भन्छु भन्न त अब
के भन्नुहुन्छ त?
पैसा धेरै लाग्छ होला, पैसा छैन भन्नुहुन्छ।
छोराछोरी पनि ठुला भइसकेका रहेछन् नि,
छोराछोरी पनि ठुला भइसके, त्यही भएर अलिकति भने जस्तो हुन्न।
त्यही भएर अलि भने जस्तो हुँदैन। तपाईँको बुढा पनि जेठो, तपाईँको बुढा पनि जेठो,
हजुर। मेरो बुढा जेठो, पछाडि देवर हुनुहुन्छ,
तपाईँ उहाँको जेठी यहाँ जेठो।
उहाँको पनि जेठी, यहाँ पनि जेठो।
अनि सामाजिक सञ्जालमा कति भयो तपाईँले यस्तो गीत गाएर राख्न लाग्यो?
त्यस्तै 2-3 वर्ष जति भयो होला।
2-3 वर्ष।
हजुर।
के भन्नुहुन्छ सामाजिक सञ्जालमा तपाईँले यस्तो गीत गाउँदै गर्दा
अब त्यस्तो केही भन्नुहुन्न, राम्रै छ गर होइन भन्नुहुन्छ।
कमेन्टहरू कस्ता कस्ता आउँछन्?
कमेन्टहरू राम्रै आउँछन्।
राम्रै आउँछन्।
हजुर।
त्यो कमेन्ट देख्दा मनमा के कुरा खेल्छ?
खुसी लाग्छ मनमा, अब मैले गाएको पनि यति राम्रो मानिदिनु हुँदो रहेछ होइन भन्ने लाग्छ।
के रहेछ गीत सङ्गीत के रहेछ तपाईँले बुझेको?
गीत सङ्गीत त अब त्यति एउटा हो नि, गीत सङ्गीत भनेको मिलन बिछोड भइसक्यो, सबैलाई समेटेको दुःख सुख होइन, सबैलाई उ गर्ने एउटा आफ्नो खुसीहरू, दुःख भएको बेला अब गीत गाएर मन अलि हल्का बनाउने ठाउँ है, सबै चिज हो गीत सङ्गीत चाहिँ।
मान्छेको भावनाले व्यक्त गर्ने ठाउँ रहेछ नि।
हजुर।
अनि दोहोरी खेल्ने बेला कहिलेकाहीँ हार जितको दोहोरी पनि खेल्नुहुन्छ कि कस्तो?
हारजितको दोहोरी चाहिँ त्यस्तो त खेलेको छैन, भर्खरै अस्ति मौसममा मात्र एउटा मात्र उ गरे हो, खेल्या हो, तर त्यहाँ भएन केही पनि।
गाउनुभएको? के भएन त्यहाँ, के मिलेन?
त्यहाँ के मिलेन भन्दाखेरि अब हारजित भएन कि पहिलो चरणको लागि र दोस्रो चरणको लागि लड्यो, अनि तेस्रो चरणको लागि आफै नलडेको,
ए किन नि
त्यत्तिकै अब भनौँ त्यो भन्दा मिल्दैन।
मिल्दैन भनेपछि आन्तरिक कुरा छ है।
हजुर।
ल त्यसपछि एक दुई टुक्का हाम्रो यहाँ एकजना सर हुनुहुन्छ, यहाँ मोटे मोटे हुनुहुन्छ नि, यहाँ हाँसे हाँसे गर्नुहुन्छ, यहाँलाई दुई चारवटा टुक्का हान्नुहोस् त ल।
हे दाङदेखि सल्यानमा आउनु भयो मेरै लागि केही दुःख पाउनु भयो, तानसिंहको मिनी बस, तानसिंहको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मुहानी।
अनि के छ मनमा कतै दोहोरी लाइभ दोहोरी गर्न पाए हुन्थ्यो पनि लाग्छ होला होइन?
लाग्छ अब, लाग्नु त
के छ अब कतै योभन्दा अगाडि इन्टरभ्यू कसरी दिनुभएको छैन
कसैलाई पनि दिएको छैन, कोही आउनु भएको छैन त्यसरी।
भनेपछि ठाउँ पनि अलिक टाढा रहेछ,
हजुर एकदम।
यता तपाईँको पश्चिम रुकुमबाट चाहिँ अलिकति नजिक पर्दो रहेछ, उताबाट आउँदाखेरि टाढा रहेछ नि, त्यो कारणले पनि अलिकति कोही नआयो कि जस्तो लाग्यो।
हजुर त्यो कारणले हो कि अब थाहै नपाएर हो कि।
होइन थाहा त अब तपाईँको भिडियो सामाजिक सञ्जालमा हेर्नुहुन्छ होला, कहीँ कहीँ देखिन्छ होइन, त्यो थाहा नपाउने गर्ने कुरा हुँदैन सामाजिक सञ्जालमा राखेपछि। तर अलिक टाढा कहाँ हो घर, कुन ठाउँ हो, ठेगाना हुँदैन नि त।
हजुर
तपाईँले त हामीलाई रिप्लाई कति झन्डै एक वर्ष दिनुभयो क्या हो, एक वर्ष भयो क्या हो,
खै त्यति
त्यो पनि हो। फेरि भिडियो चल्यो भने त्यहाँ एसएमएस हेर्ने, कमेन्ट हेर्ने, रिप्लाई गर्ने फुर्सद पनि हुन्न अरे नि।
फुर्सद पनि हुन्न अब। हजुर
अनि टिकटकमा गीत गाएर हालिराख्नुहुन्छ, लाइभ पनि बस्नुहुन्छ कहिले काहीँ?
लाइभ बस्थ्यो पहिला पहिला, तर आजभोलि बसेको छैन।
अनि लाइभ बस्नमा त पैसा कमाइ हुन्छ अरे भन्छन्,
खै हामीलाई त थाहा छैन त्यो पैसा कमाउने त, लाइभमा बस्ने मात्र अलिअलि
अनि लाइभमा बसेर के गर्नुहुन्छ त अनि?
त्यही दोहोरी गाउने अनि।
ए दोहोरी गाउनुहुन्छ भन्छन् धेरैजनाले त टिकटक लाइभमा बसेर पैसा धेरै कमाइ हुन्छ भन्छन् त अरूले त।
हजुर तर हुन्छ होला, तर मलाई थाहा छैन त्यो बारेमा।
तपाईँलाई थाहा छैन त्यो बारेमा नि, भनेपछि सिक्दै हुनुहुन्छ।
हजुर सिक्दै
अनि गीतहरू चाहिँ खास गरी तपाईँलाई स्याड अनि त्यसपछि अरू के के आउँछ?
गीतहरू अलिअलि आउँछ, स्याड गीत नै मनपर्छ अब।
स्याड गीत पनि मनपर्छ नि। त्यो त बिमा कुमारी दुरा अथवा विष्णु माझीको गीतहरू आउँछ अलिअलि?
विष्णु माझीको गीत एउटा।
ल तपाईँ त्यसो जुन सजिलो हुन्छ त्यही गाइदिनुहोस् एउटा ल है। ल
छैन मैले तिमीलाई दोष लगाएको, तिमीलाई दोष लगाएको, किन किन तिमी मसँग घाएको, म त बागलुङ बिना मारेको, म त बागलुङ बिना मारेको, एउटै एउटै कुरा सोध्नु छ सानोलाई, मेरो माया किन मारेको, म त बागलुङ बिना मारेको, एउटै एउटै कुरा सोध्नु छ सानोलाई, मेरो माया किन मारेको।
अब यस्तो गीत गाउनुहुन्छ, अरू माइत अरूले पनि गाउनुहुन्छ गीत?
माइत गाउनुहुन्न अरूले।
कसैले गाउनुहुन्न? अनि तपाईँ चाहिँ कहाँबाट आउनुभयो यस्तो गीत गाउने?
खै
थाहा छैन। के तपाईँ बिहा गर्नु भने तपाईँको बुढाले गीत गाएको देखेर सुनेर बिहा गर्नुभयो हो?
नै त्यस्तो होइन।
छैन।
हजुर
बिहे हुनुभन्दा अगाडि पनि गाउनुहुन्थ्यो?
बिहे हुनुभन्दा अगाडि पनि गाउँथ्यो अलिअलि।
अलिअलि गाउनुहुन्थ्यो।
हजुर
अनि कति पढ्नु भएको हजुरले?
पढ्ने चाहिँ त्यही 8 क्लाससम्म मात्रै हो।
ए पढाइ पनि पढ्दा पढ्दै बिहा गर्नुभएको हो?
हजुर
किन त्यस्तो गर्नुभयो त? के सोचेर बिहा गर्नुभयो त त्यो सानै उमेरमै?
खै केही सोचेन मैले त।
केही सोच्नु भएन दायाँ बायाँ नि? अहिले के सोच्नुहुन्छ त अहिले?
अहिले पनि केही सोच जान्न, अब त अहिले चाहिँ के सोच्नु, अब 10-11 वर्ष भइसक्यो विवाह गरेको।
त्यही त अब सामाजिक सञ्जालमा तपाईँको गीतहरूमा राम्रो राम्रो कमेन्ट गर्नुभएको छ, धेरैजनाले रिप्लाई पनि दिनुभएको हुन्छ, गर्नुभएको हुन्छ होइन।
हजुर।
बिहेमा जाँदा, मेलामा जाँदा, घाँसपात जाँदा जाँदा पनि गीत गाएर राखिरहनुहुन्छ। यो गीत गाउने रहर चाहिँ किन आयो तपाईँलाई यसरी?
हजुर। रहर त अब अलिअलि गाउँथेँ पहिला, अनि झन् अहिले चाहिँ यो सामाजिक सञ्जाल टिकटकहरूमा देख्दाखेरि झनै रहर लाग्छ गाउने रहर।
भने जति गाएर पोस्ट गऱ्यो उति राम्रो कमेन्ट आउँछ, झन् रहर लाग्छ नि।
हजुर, झन् गाउने मन लाग्छ।
अब यति बेला तपाईँको श्रीमानलाई हेर्दै हुनुहुन्छ होला तपाईँको भिडियो नि, भन्न त भन्नुभएको छ नि इन्टरभ्यू गर्ने हो भनेर,
हजुर। तर अलि पहिला नै भनेको थिएँ, आज आउनु लाग्नु भएको छ भनेर, अब हतार हतारमा आउनुभयो, त्यसैले भन्नु।
आज भन्नुभएन। ल त्यसो भए नभन्नु होला, अब तपाईँको श्रीमानले भिडियो हेरेपछि आज थाहा पाउनुहुन्छ। अब यो तपाईँको श्रीमानलाई भिडियो हेर्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ श्रीमानलाई?
हजुर। केही भन्दिनँ, अब त्यही हो, धेरै सम्झना धेरै माया त्यही हो।
किन आयो बुढालाई सम्झिँदा त्यस्तो अप्ठ्यारो मान्ने है, आफ्नै बुढालाई सम्झिँदा नि। बुढालाई कहिले प्रत्यक्ष अहिले पनि भन्नुभएको छैन, त्यही भएर अप्ठ्यारो लाग्यो हो। अब त बुढै भइसक्नु भयो त, अनि भर्खरको 16-17 मान्छे पो लाज मान्छ नि त भन्न, बुढो भए मान्छे लाज मान्छ नि त।
अब सुन्नु भयो होला अब, अनि अब हेरेपछि आफै थाहा पाउनुहुन्छ। अब त्यही भन्ने कुरा अब पर्सनलतिर भइरहन्छ यहाँ।
थाहा पाउनुहुन्छ। ल त्यसै तपाईँको बुढाको लागि, परदेशीको लागि, तपाईँको बुढा लगायत परदेशी नेपाली दाजुभाइको लागि एउटा गीत गीत जाओस्।
मेरो परदेशी श्रीमानको लागि एउटा गीत गाउँछु।
ल
जसो तसो बसौला घर देशी, आफ्नो ख्याल गर्नु है परदेशी, कपाल कोरेर नजाउन हो मायालु एक्लै छोडेर, बसौला घर देशी आफ्नो ख्याल गरे है परदेशी, कपाल कोरेर नजाउन मायालु एक्लै छोडेर, नजाउन हो मायालु एक्लै छोडेर। यति नै।
यो चाहिँ श्रीमानको लागि नि।
हजुर।
ल अलि सिधा उभिनु त, हो त्यस्तो। किन क्यामेरादेखि भाग्न खोजिराख्नु भएको छ तपाईँ? किन क्यामेरा देखेर डर लागिरहेको अझै? भनेपछि जे होस् सानैबाट गीत गाउने रहर थियो, गाइराख्नुहुन्छ, यति बेला सामाजिक सञ्जालमा राखिराख्नुहुन्छ नि, राम्रो राम्रो कमेन्ट आउँछ।
हजुर। हजुर।
अब यसपछि त अलि बढी नै कमेन्ट आउला, धेरैजना चिन्नुहुन्छ होला नि।
चिन्नुहुन्छ
तपाईँलाई कस्तो बिहा पूजामा बिहे खाना पूजा खाना बोलाउनु छ कि अथवा गीत गाउनको लागि बोलाउनु छ के हो?
नै त्यस्तो अब त्यति त्यही विवाहमा अब निम्ता गरेको बेला जाने, अनि त्यस्तो गीत गाउनको लागि चाहिँ बोलाउनु हुँदैन।
त्यही बेला गीत गाउनु। अनि घरमा सासु ससुराले गीत गाउनुहुन्छ नहुन्न?
कता जानुभयो? सासूले अलिअलि गाउनुहुन्थ्यो।
अलिअलि गाउनुहुन्थ्यो।
हजुर।
अनि बेला बेलामा सासूहरूसँगै गीत गाएको अथवा आफन्तहरू अन्त्यहरूसँग गीत गाएको पनि हालै देख्छु।
हजुर।
भनेपछि गीत गाउनुहुन्छ, अलिअलि गाउनुहुन्छ, बुहारीसँग सिकिँदै हुनुहुन्छ होला अझ नि।
हजुर, गाउनुहुन्छ, अलिअलि गाउनुहुन्छ, सिक्दै हुनुहुन्छ। हजुर।
ठिक छ त, अब आयो होइन, मिठो गफगाफ भयो है। यति बेला माइततिर आमाले हेर्दै हुनुहुन्छ होला, अब बाबा त हुनुहुन्न के अरे है, अब भाइ बहिनीहरूले हेर्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ त भाइ बहिनीहरूलाई, आमाहरूलाई?
हजुर। अब सबैलाई धेरै माया मिठो सम्झना छ, सम्झिरहेको छु। अनि अब अरू त्यही हो,
अरू सकियो, त्यही हो।
सक्यो।
अनि यति धेरै कुरा गरेर किन डराउनुहुन्छ त बोल्न? कम बोल्नु
डर त अब अलिकति पहिलोचोटि मिडियामा भन्नाले क्यामेरामा बोल्दैछु, त्यही भएर पनि हो।
त्यही भएर नि हो। मुटुले ठाउँ त छोडाएन नि,
छोरी ठाउँ त छोडिसकेको छ।
छोडिसकेको छ। अब त्यसलाई ल्याउनु पऱ्यो, क्या ल्याउने हो त त्यसलाई?
छोरिया छ।
भनेपछि गाउँघरमा तपाईँ प्रायः झाम्रे गीत गाउनुहुन्छ,
प्रायः जसो झापे गीत नै गाउँछु।
खै एउटा झाम्रे सुनौँ त, कस्तो खालको झाम्रे गाउनुहुन्छ?
कहाँ गयौ चरी झैँ उडेर, बसेकी छु तिमीलाई नै कुरेर, बास आउने फुल बास आएकै छ, मलाई मर्तै राको हौ निष्ठुरीले, अरूलाई त हँसाएकै छ, मलाई मर्तै राको हौ निष्ठुरीले, अरूलाई त हँसाएकै छ।
यस्तै यस्तै गीत गाउनुहुन्छ नि भनेपछि अलिक प्रायः हाईमै गाउनुहुन्छ नि।
यस्तै यस्तै गाउँछु, प्रायः जसो हाइमै गाउँछु।
ल ठिक छ, अब आयो तपाईँको आवाज सुन्यौँ, अब दर्शकले पनि पक्कै सुन्नुहुन्छ है, के प्रतिक्रिया दिनुहुन्छ? अब उमेर भइसक्यो, उमेर भए पनि अब भाग्यले साथ दियो भने कतै एल्बम गर्न पाइन्छ कि भन्ने पनि होला नि, आज त
एल्बम गर्न पाएँ जस्तो लाग्छ। अब सबैजनाले माया गरिदिनु होला, माया गरिदिनु भएको छ, टिकटकहरूमा फेसबुकहरूमा जोडिनु भएको छ, माया गर्नु भएको छ, अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
त्यो भन्नुहुन्छ नि।
हजुर,
विशेष गरी कसैलाई सम्झिनु छ?
विशेष गरी त अब मेरो श्रीमान सबभन्दा पहिलोचोटि अब पहिलो अब कहीँ जाँदाखेरि पनि नजा नगा भन्ने के, उहाँलाई धेरै सम्झिया। अनि सासू ससुराले पनि त्यस्तै सपोर्ट छ, अब त्यस्तो नगर भन्ने छैन, सबैलाई सम्झिएको छु।
नि सबैले सम्झिनु भएको छ हो। ल ठिक छ, हुन्छ। अब अझै प्रयास गर्दै गर्नु होला, गीत राम्रो छ है।
हजुर
अब गाइराख्ने मान्छे एउटा वैवाहिक जीवनमा बाँधेको मान्छे, अब एक्लो हुँदा र दोस्रो दुईवटा तिनवटा अलिक चारवटा भइसक्नु भने चारजना हुँदा अलिकति फरक पर्छ।
हजुर,
अब घरको जिम्मेवारी हेर्नु पऱ्यो, आफन्तको कुरा पनि सुन्नु पऱ्यो, सबै कुरालाई मिलाउँदाखेरि अलिकति भने जस्तो नहोला होइन। अरे दर्शकहरूले कति माया गर्नुहुन्छ, के गर्नुहुन्छ होइन। हुन्छ ठिक छ, आयौँ। दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई धेरै माया गरिदिनु होला, भिडियोहरू हेरेर माया गर्नु भएको छ, अझै माया गरिदिनु होला। अनि अब त्यही हो।
त्यही भन्नुहुन्छ नि।
हजुर
अब कमी कमजोरी भए सल्लाह सुझाव दिनु होला है।
हजुर, अब बोल्दै गर्दा क्रममा होइन, पहिलोचोटि बोल्दैछु, अलिकति केही कमी भएको भए मिलाई मिलाएर बुझिदिनु होला,
अरे मिलाई मिलाई तपाईँ पनि मिलाई मिलाई, तपाईँ पनि मिलाई मिलाई बोल्नु होला अबदेखि है, नडराइकन बोल्नु होला।
मिलाई मिलाई बुझिदिनु होला। हजुर
ल हुन्छ, आयौँ, भेट्यौँ, खुसी लाग्यो है। अहिले छुट्यौँ, फेरि पनि दर्शकहरूले लक्ष्मी बहिनी कता हुनुहुन्छ भनेर खोज्नुभयो भने, रोज्नुभयो भने आउला, भेटौँला, कुराकानी गरौँला।
हजुर, नमस्ते।
अहिलेको पैसाबाट छुट्यौँ, नमस्ते।